हेलो हेलो हाई नमस्कार सेवारो गुड मर्निङ सबैले सेवारो भन्न चाहन्छु। आजको हाम्रो यो मेरो भिडियो फेसबुक पेज र युट्युब च्यानलबाट समयमा मेरो सेरोफेरोको युट्युब ब्लग यहाँलाई आजको हाम्रो यो जनश्रम चौबिसे गाउँपालिका वार्ड नम्बर 8 साबिक देउरालीको यो पाथीभरा मन्दिरको सिँढी निर्माण मन्दिरको लागि हामी सम्मेवा टोलबाट जनश्रम गर्नको लागि हामी त्यहाँको गएका छौँ। त्यो जाने क्रममा त्यहाँको झलकहरू म यहाँहरू माझ राख्न लागिरहेको छु, हेर्न सक्नुहुनेछ सम्पूर्णमा। त्यहाँको आजको यो
अहिले त पन्जा ल्याएन त फेरि
कार्यक्रमहरू जनश्रम गर्दै गरिएका केही भिडियो मैले देख्न लागेको छु। यो ठाउँमा चाहिँ आज यहाँ
भिडियो
ढुङ्गा बोक्ने जनश्रम कार्य गर्दैछौँ। यहाँ चाहिँ ढुङ्गा बोकेर उकालो हामी जाँदैछौँ। यो सिँढी हुँदै यो सिँढी निर्माण कार्यमा चाहिँ
खेल्छौ टिम हो 10 चोटि
यहाँ अहिले हाम्रो जनश्रम कार्य लगभग लगभग सुरु भइसकेको छ। हाम्रो टोलबाट कोही डोकोमा बोक्दै हुनुहुन्छ। हामी चाहिँ पहिलोचोटि आएको हुनाले हामी चाहिँ पहिला अलिअलि यसो एक दुईवटा एक दुईवटा बोक्दैछौँ। हाम्रो टिम सबै आइपुगेका छैन, हेर्न सक्नुहुनेछ सम्पूर्णमा। यो मेरो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्ने हार्दिक पनि अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ सिँढी निर्माण कार्य हुँदैछ। यहाँ चाहिँ अहिले त्यही ढुङ्गा ओसार्दै मिस्त्री साथीहरू खट्दै हुनुहुन्छ त्यहाँ होइन, काम धमाधम चल्दैछ।
घाँस त कति कसले काट्छ त, सबै बाख्राले घाँस त यहाँ त।
यो 4 लाखको यो योजना हो, त्यही भएर नहुने नपुग्ने भएको हुनाले हामीले सिँढीको जनश्रमबाट सबै कार्य ढुङ्गा र सामग्रीहरू सार पोसार गर्ने कार्य सहयोग जुटिरहेको छ।
बिहानै आयो एक भारी लग्यो सबैजना अहिले एकदम गलेर बसेको अवस्था हाम्रो श्रम ढुङ्गा बोक्ने श्रम। अनि खै तल सबै तल तल भन्छ।
यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँले यो जनश्रम, यो ठाउँ, यो गाउँ चौबिसे धनकुटा जिल्ला र मोरङ र धनकुटा जिल्लाको सिमानामा अन्तर्गत यो चौबिसे धनकुटा जिल्लाको चौबिसे गाउँपालिका यो पाथीभरा सिँढी निर्माण यो मन्दिरमा, यसै गरी उता मोरङ जिल्ला केराबारी गाउँपालिका 2 सिमाना पर्छ। यसरी चाहिँ लाइनबद्ध फेरि सबैजना भेला भएर लाइनबद्ध रूपमा बसेर यसरी यो ढुङ्गालाई
भोग्यो।
ल्याउँदैछौँ। ढुङ्गा बोक्ने काम, ओसार्ने काम हुँदैछ,
मोनिटाइज गर्नु भएको छैन दाजु?
हेर्न सक्नुहुनेछ सम्पूर्णमा।
ए प्यान नम्बर मागे मागे गर्छ, प्यान नम्बर बनाउनु पर्ने रहेछ, ट्याक्स तिरेको कर तिम्रो छैन मलाई देऊ त,
तातो आगो भन्छौँ हामी चाहिँ। यसरी चाहिँ यो ढुङ्गा ओसार्दैछौँ सबैजना लाइनबद्ध बसेर।
फेरि मिल्दैन। यो कसको नाममा छ?
आजको यो श्रमदान हामी बिताइरहेका छौँ, काम गर्दैछौँ भन्ने यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समयमा प्लस हाम्रो देउरालीको चौतारे टोल पनि यहाँ सहभागी भएको छ र यहाँ हेर्न सक्नुहुनेछ समय भर्सेस र यता समय चौतारे टोल देउरालीको टोल पनि यहाँ सहभागी हुँदै यो आजको जनश्रममा ढुङ्गा ओसार पसार गर्ने कार्य भइराखेको यहाँलाई यो दृश्य देखिराख्नु भएको छ सम्पूर्णमा।
ल ल
यो चाहिँ त्यहाँदेखि सिधा माथि गेट जाने बाटो पनि बन्दैछ। यो सिँढी निर्माण कार्य काम हुँदैछ र यसपालि पुर्याउने भन्ने सोचमा चाहिँ यहाँ लाग्नु परेको समिति टिम र हामी सबै
आउँदैछ है माल।
सहयोगको निम्ति हामी